एका देशमा एउटा सुन्दर पहाडी गाउँ थियो म्यालडाँडा। त्यहाँ कुलबहादुर र तुलसा नाम गरेका पुराना जोडी बस्थे। उनीहरूको एउटै छोरो थियो विमल। विमलको विवाह पल्लो गाउँकी जुनकिरीसँग भयो। जुनकिरी देख्नमा रूपवती थिइन्, काममा पनि जागरिली थिइन्। तर उनको एउटा अनौठो र डरलाग्दो बानी थियो। उनी आफ्नो घर, पोइको घर र माइतीलाई एउटै तराजुमा राख्थिन्। उनको सिद्धान्त थियो,
जति यहाँ पाक्छ त्यति नै उता पाक्नुपर्छ, जे यहाँ आउँछ त्यो उता पनि पुग्नै पर्छ।
सुरु सुरुमा त सासु ससुराले बुहारीको माइतीप्रतिको माया देखेर तारिफ गरे, तर बिस्तारै यो माया घरको लागि अभिशाप बन्न थाल्यो। विवाहको पहिलो महिना विमलले सहरबाट एक टार्ने घिउ र 2 पोका नुन ल्याए। जुनकिरीले भान्सामा नुनको पोको देख्न साथ आफ्नो पोतेको थैलोबाट पैसा निकालिनन्। बरु सिधै विमललाई भनिन्,
हजुर यो घिउ त धेरै छ त, आधा मेरो आमालाई पठाइदिनु पर्यो, नुन पनि एउटा पोको उतै चाहिन्छ।
विमलले सम्झाए,
हेर जुनकिरी, यो हाम्रो महिना दिनको रासन हो, उता तिम्रो दाजुभाइ छ नि त कमाउनलाई, किन पठाउनु पर्यो?
जुनकिरीको अनुहार एकाएक मलिन भयो। उनले भनिन्,
मैले यहाँ मिठो चोको खाँदा मेरी आमाले नुन नपाएर अलिनो खानु, म यो घाँटीबाट घाँस नै निल्न सक्दिन।
बाध्य भएर नयाँ दुलैको मन नदुखाउन विमलले आधा घिउ र नुन ससुराली पुर्याउने मान्छे खोजे। दसैँ आयो। विमलले वर्ष दिनभरि दुःख गरेर एउटा मोटो खसी पालेका थिए। यसपालि त दसैँमा ड्याममा मासु भात खाइन्छ भनेर सासु ससुरा मक्क थिए। अष्टमीको दिन खसी काटियो। मासु भाग लगाउँदै गर्दा जुनकिरीले कम्मरमा हात लगाएर भनिन्, सुन्नुहोस् त, उता माइतीमा यसपालि सानो बाख्रा मात्र काटेको रे, दाजुभाइ धेरै छन् पुग्दैन,
हाम्रो खसीको 2 फिल्ला र ढाडको राम्रो मासु जति उता पठाइदिउँ है।
विमलले बिन्ती गरे।
जुनकिरी, वर्ष दिनको चाड हो, बुवा आमाले मासु खानुहुन्छ, उहाँहरूले कति धेरै आश गरेका छन्, फिल्ला नै पठाए हामीले के खाने?
जुनकिरी भुइँमा खुट्टा बजार्दै चिच्याइन्,
उता मेरा बदा बदैलीले मासु नपाएर मुख मिट्याउँदा म यहाँ कसरी फिल्ला चपाउ, मलाई पाप लाग्दैन।
अन्त्यमा जुनकिरीको जिद्दीले जित्यो। खसीको मुख्य मासु जति डोकोमा हालेर माइती पठाइयो। विमल र उनका बुवा आमाले दसैँभरि खसीको टाउको, खुट्टा र आन्द्रा बुढी मात्र खान बाध्य भए। गाउँलेले कुरा काटे,
कस्तो सोझो लोग्ने, आफ्नै खसीको मासु खान नपाउने।
बर्खा लाग्यो। कुलबहादुरको घरको छानो चुहिने भयो। बुवा छोराले सल्लाह गरेर ऋण काटेर जस्ता पाता किन्न निदो गरे। विमलले सहरबाट 50,000 ऋण निकालेर बजारबाट जस्ता पाता ल्याए। आँगनमा टिन झार्न साथ जुनकिरीको अनुहारमा खुसी होइन, एक किसिमको छटपटी देखियो। बेलुका खाना खाने बेलामा उनले भात पस्किँदै भनिन्,
माइतीको गोठ पनि चुहिने भएछ, दाजुले टिन हाल्न सकेका छैनन्, हाम्रो घरमा चाहिँ टलक्क टल्किने टिन हुने, उता मेरी आमा पानीमा भिजेर बस्ने, यो त धर्म भएन नि।
विमलले झर्किँदै भन्यो,
तिमीलाई के भयो? यो ऋणको पैसा हो, तिम्रो दाजुको पक्की गर्छ त, गोठ चुहे केही हुँदैन, हाम्रो त बस्ने बास नै यही हो त।
जुनकिरी रुन थालिन्। यति रोइन् कि उनले 3 दिनसम्म अन्न पनि खाइनन्।
मेरो माइतीको बिजोग हेरेर म कसरी सुखको छानो मुनि बस्नु
भन्दै उनले विलाप गरिन्। सासु तुलसाले छोरालाई सम्झाइन्,
बरु आधा टिन माइत पठाइदे, नत्र यसले घरमा अशान्ति मच्काउँछिन्।
विमलले मन अमिलो पार्दै घरको आधा छानो ससुराली पठाइदिए। कुलबहादुरको घरको आधा छानो नयाँ टिनको थियो, आधा पुरानै खरको रह्यो। पुस माघको सिरेटो चलिरहेको थियो। विमलको घरमा ओढ्ने राम्रो सिरक थिएन, थोत्रो पुराना लुगा खप्टाएर सुत्नु पर्थ्यो। विमलले ज्याला मजदुरी गरेर जम्मा गरेको पैसाले सहरबाट 4 किलो कपासको बाक्लो सिरक किनेर ल्याए।
आज त तातोमा सुतिन्छ
भनेर विमल मक्ख थिए, तर जुनकिरीले त्यो नयाँ सिरक देख्ने बित्तिकै आँसु खसालिहालिन्।
बिचरा मेरो बुढा बुवा उता दमको रोगी हुनुहुन्छ, जाडोले कठ्याङ्ग्रिनु भएको होला। हामी त जवान छौँ, जस्तो पनि सहिहाल्छौँ नि, यो नयाँ सिरक त बुवालाई नै चाहिन्छ।
विमलले भने,
जुनकिरी, म दिनभरि भारी बोक्छु, राति चिसोले जिउ दुख्छ मेरो, यो सिरक हाम्रो लागि हो।
जुनकिरीले तर्क गरिन्,
ज्वाइँ भएर ससुरालाई जाडोमा मारेर आफू तातोमा सुत्ने, छि कस्तो निष्ठुरी मन।
त्यही साँझ त्यो नयाँ सिरक माइती गयो। त्यो रात असाध्यै जाडो थियो। विमल र जुनकिरी पातलो काम्लो ओढेर सुते। विमल रातभरि जाडोले थरथर कापिरहे, तर जुनकिरीलाई पछुतो थिएन, उल्टै भन्दै थिइन्,
बुवाले कति आनन्दले ओढ्नु भयो होला है।
फागुन महिना आयो। कुलबहादुरले अर्को सालको खेतीको लागि राम्रो गोगा छानेर बिउ मकै झुन्डाएका थिए।
त्यो मकै घरको भविष्य थियो। एक दिन माइतीबाट खबर आयो, दाजुलाई सहर जान हतार छ, तर घरमा सातु छैन। घरमा विमल र सासू ससुरा कोही नभएको मौका पारेर जुनकिरीले त्यो बिउ मकै जति सबै झिकिदिइन्। जातोमा पिँधेर सातु बनाइन् र पोको पारेर भाइको हातमा माइत पठाइदिइन्। बेलुका कुलबहादुरले बिउ मकै नदेख्दा सोधे। जुनकिरीले सहजै जवाफ दिइन्,
माइतीमा सातु खाने मकै भएनछ, दाजु त भोकै हिँड्नुहुन्छ भनेर मैले त त्यसैको सातु बनाएर पठाइदिए। बिउ त पछि बजारबाट किनेर लिएर आउला नि।
कुलबहादुरले टाउको समाते।
बजारको मकैले राम्रो फल दिँदैन हो लाटी, तैँले त हाम्रो अर्को वर्षको घाँस नै काटिस्।
नभन्दै त्यो वर्ष बजारको बिउ रोप्दा मकै नै फलेन। घरमा अनिकाल लाग्यो, तर जुनकिरीलाई अझै चेत आएन। समय बित्दै गयो। घरको आर्थिक अवस्था नाजुक बन्दै थियो। यही बीचमा सासू तुलसालाई दमको व्यथाले च्याप्यो। डाक्टरले सहर लैजानुपर्छ भने। कुलबहादुरले आफ्नो अन्तिम सम्पत्ति एउटा दुहुनो भैँसी बेचेर 30,000 रुपैयाँ जम्मा गरे। त्यो पैसा विमलको हातमा थमाउँदै कुलबहादुरले भने,
बाबु, भोलि बिहानै आमालाई लिएर सहर जा, यो पैसाले उपचार र औषधि गर्नु।
विमलले पैसा दराजमा राखे, तर जुनकिरीले त्यो दृश्य हेरिरहेकी थिइन्। त्यसै दिन दिउँसो माइतीबाट एउटा चिठी आएको थियो। माइतीमा भतिजको पास्नी थियो र सबैलाई नयाँ लुगा र भोजको व्यवस्था गर्नुपर्ने थियो। बेलुका विमल सुतेपछि जुनकिरीले बिस्तारै दराज खोलिन्। उनलाई लाग्यो,
सासु त बुढी भइसकिन्, गाउँकै जडीबुटीले ठिक भइहाल्छन् नि। तर माइतीमा मेरो इज्जतको सवाल छ। दाजुले पैसा छैन भनेर चिठी पठाएका छन्।
उनले 30,000 मध्ये 20,000 झिकिन् र 10,000 मात्र बाँकी राखिन्। भोलिपल्ट बिहानै उनले त्यो 20,000 गाउँको एकजना बटुवाको हातमा माइती पठाइदिइन्। विमलले आमालाई अस्पताल लैजाँदा पैसा पुगेन। राम्रो उपचार नपाएर आमालाई सरकारी अस्पतालको चिसो भुइँमा राख्नु पर्यो। औषधि किन्न नसक्दा आमाको अवस्था झन बिग्रियो। विमलले श्रीमतीसँग सोद्धा जुनकिरीले भनिन्,
मैले त 10,000 सापटी दिएकी छु, आउँछ होला नि, फेरि उता पास्नेमा मेरो नाक काटिन्थ्यो नि।
विमल त्यो दिन अस्पतालको बरेन्डामा बसेर धेरै रोए। आफ्नै श्रीमतीको मूर्खताले आमा मृत्युको मुखमा थिइन्। सासू तुलसा जसो तसो बाँचिन्, तर घरको अवस्था डामाडोल भयो। न अन्न छ, न पैसा छ, न इज्जत। विमल र कुलबहादुरले अब जुनकिरीलाई सुधार्नै पर्ने, नत्र सबै मरिन्छ भनेर निदो गरे। उनीहरूले एउटा नाटक रचे। एक दिन विमल खेतमा काम गर्दा गर्दै लडेको नाटक गरे अनि आइया र आथु भन्दै घर आए। खुट्टा भाँचिएको बहाना बनाए। गाउँका जान्ने बुझ्नेले भने,
सहर लगेर अपरेसन गर्नुपर्छ है, 50,000 जति त खर्च हुन्छ।
घरमा एक पैसा थिएन। जुनकिरी आत्तिन्। उनले भनिन्,
अब के गर्ने, घरमा अन्न पनि छैन, पैसा पनि छैन।
कुलबहादुरले भने,
बुहारी, तिमीले माइतीमा यत्रो वर्षदेखि पठाएको धन सम्पत्ति, दसैँको खसी, नयाँ सिरक, बिउ मकै, टिन र अस्ति पठाएको 20,000 रुपैयाँ, त्यो त तिम्रो माइतीमा बचत होला नि। अहिले विमललाई बचाउन त्यही पैसा र सहयोग माग्न जाऊ, तिम्रा दाजुभाइले पक्कै दिनेछन्। तिमीले उनीहरूका लागि आफ्नो घर त रित्ताएकी छौ।
जुनकिरीलाई हो जस्तो लाग्यो। उनले सोचिन्,
मैले माइतीलाई यति गरेको छु, आज मेरो श्रीमानलाई पर्दा उनीहरूले पक्कै आफ्नो खेत बेचेर भए पनि सहयोग गर्छन्।
जुनकिरी हस्याङ फस्याङ गर्दै माइती पुगिन्। दाजु र भाउजू आँगनमा घाम तापेर सुन्तला खाँदै थिए। जुनकिरीले रुँदै सुनाइन्,
दाजु, मेरो बुढाको खुट्टा भाँचियो, मलाई 50,000 रुपैयाँ चाहियो। मैले अस्तिको पास्नीमा 20,000 पठाएकी थिएँ, टिन, खसी, सिरक सबै पठाएकी थिएँ, त्यो पैसा तिरिदिनुहोस्।
दाजुको अनुहार फेरियो। भाउजूले मुख बिगार्दै भनिन्,
ए नन्दकुमारी, तिमीले पठाएको त्यो टिनले त हामीले त बाख्राको खोर बनायौँ नि। त्यो सिरक त कुकुरले चपाएर फ्याँकिसक्यो, खसी उहिले पचिसक्यो, पैसा त पास्नीको बोझमै सकिहाल्यो। दिएको दान पनि कोही फिर्ता माग्न आउँछ? अनि आफ्नै घर सम्हाल्न नसक्नेले माइतीको आश गरेर हुन्छ?
आमाले भित्रबाट कराउँदै भनिन्,
छोरी मान्छे भएर अर्काको घर गइसकेपछि आफ्नो घरको पिर आफैले बोक्नु पर्दैन। यहाँ हामीसँग फुटेको कौडी छैन, बरु जाँदा अलिकति चामल लैजा, बुढालाई जाउलो खुवाउनु।
जुनकिरी छाँगाबाट खसे जस्तै भइन्। जुन माइतीका लागि उनले श्रीमानको ऋण, सासूको औषधि, जाडोको न्यानो र घरको घाँस काटिन्, आज त्यही माइतीले उनलाई दान दिएको फिर्ता माग्ने भनेर अपमान गरे। उनले देखिन् उता पठाएको टिनले बाख्राको खोर बनेको रहेछ, जबकि उनको आफ्नै घरको छानो अझै छुइन्छ। जुनकिरी रित्तो हात, रित्तो मन र आँसुले भिजेको अनुहार लिएर राति अबेर घर फर्किन्। उनी सरासर विमलको ओछ्यानमा गइन् र डाँको छोडेर रोइन्।
म अन्धी रहेछु। मैले सिसालाई हिरा ठानेर हिरालाई फोहोरमा फालेछु। माइती त पाहुना लाग्न मात्र रहेछ, पर्दा त आफ्नै छानो र आफ्नै मान्छे चाहिने रहेछ।
विमल जो नाटक गरिरहेका थिए बिस्तारै उठे। कुलबहादुर र तुलसा पनि आए। कुलबहादुरले बुहारीको टाउकोमा हात राख्दै भने,
बुहारी, माइती नराम्रो होइन, तर इनारको पानी इनारमै शोभा दिन्छ, गाग्रीको पानी गाग्रीमै। तिमीले गाग्री फुटाएर इनार भर्न खोज्दा तिर्खा लाग्दा आफ्नै ओठ सुक्यो।
जुनकिरीले त्यस दिनदेखि कसम खाइन्। त्यसपछि म्यालडाँडा गाउँमा जुनकिरी जस्तो गृहलक्ष्मी कोही भएन। उनले घरको एक दाना चामल पनि बाहिर जान दिइनन्। बिस्तारै विमलले ऋण तिरे। घरमा नयाँ छानो लाग्यो र सासू ससुराको राम्रो हेरचाह भयो। जुनकिरी माइत गइन्, तर चाडबाडमा टीका लगाउन मात्र, घरको भकारी रिताउन होइन। र गाउँमा कसैले आफ्नो घर बिगारेर अरूको सेवा गर्न खोज्यो भने बुढापाकाले भन्ने गर्थे,
जुनकिरीको जस्तो बुद्धि नहोस् है, घरको छानो उगारेर माइतीको गोठ नछाउनु।